आज फोटोग्राफिक मेमोरी पावरको बारेमा चर्चा गरौँ। फोटोग्राफिक मेमोरी पावर भन्नाले हामीले एकपटक देखेको कुरालाई तुरुन्तै कति छिटो रिकल गर्न सक्छौँ अर्थात् कति छिटो सम्झिन सक्छौँ भन्ने अभ्यास हो। फोटोग्राफिक मेमोरी पावरको प्रयोग हामीले जहाँसम्म सुन्दै आएका छौँ अर्थात् पढेका पनि छौँ, यो इन्डियाको एकजना हाम्रो स्वामी विवेकानन्द भन्ने उहाँसँग चाहिँ फोटोग्राफिक मेमोरी पावर थियो भन्ने भनाइ छ। उहाँले चाहिँ एकपटक पढेको पुस्तक जस्ताको त्यस्तै दुरुस्तै लेख्न सक्नुहुन्थ्यो अर्थात् भन्न सक्नुहुन्थ्यो भन्ने भनाइ छ। त्यस्तै अन्य व्यक्तिहरूको पनि नाम आउँछ, निकोल टेस्ला जसले चाहिँ राम्रो भिजुअलाइज गर्न सक्नुहुन्थ्यो र अर्को लियोनार्डो दा भिन्ची जसको पनि बौद्धिक क्षमता अर्थात् ध्यान दिन सक्ने क्षमता उत्कृष्ट थियो अर्थात् बढी नै थियो भन्ने भनाइ छ। यस्तै किम पिक जसले चाहिँ हजारौं पुस्तक कण्ठ पार्न सक्नुहुन्थ्यो भन्ने भनाइ छ। यसरी हेर्दै जाँदा फोटोग्राफिक मेमोरी पावर अर्थात् यसको प्र्याक्टिस कसरी गर्ने भन्ने बारेमा केही बताउन चाहन्छु। फोटोग्राफिक मेमोरी पावर हामी जुन उमेर सँगसँगै बढ्दो उमेर सँगसँगै हाम्रो सम्झन सक्ने क्षमता चाहिँ घट्दै जाने हुन्छ। बच्चाहरूमा हामीभन्दा अलि बढी नै सम्झन सक्ने क्षमता हुन्छ। यस्तै वयस्कमा हामी बढ्दो उमेरसँगै के हुन्छ त हाम्रो सम्झन सक्ने क्षमता अलिकति घट्दै गएको हुन्छ। तर हामीले यसलाई दैनिक अभ्यासबाट धेरै सुधार गर्न सक्छौँ। अब फोटोग्राफिक मेमोरी पावर अर्थात् यसको अभ्यास कसरी गर्ने, यसलाई चाहिँ दैनिक जीवनमा कसरी लागू गर्ने भन्ने यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। यसको लागि यहाँहरूले दैनिक जीवनमा सानो सानो कुराबाट सुरुवात गर्न सक्नुहुन्छ। जस्तो तपाईँ मार्केटमा हिँड्दा अथवा कुनै रोडमा हिँड्दा एउटा गाडी देख्नुभयो, मानौँ तपाईँले एउटा कुनै कार देख्नुभयो बाटोमा। अब यो अभ्यासको क्रममा तपाईँहरूले त्यो कार कस्तो छ, त्यस कारको कलर कस्तो छ, कुन ब्रान्डको गाडी हो त्यो, अथवा त्यसको गाडीको नम्बर के हो, हैन, गाडीको सिटको रङ कस्तो छ, गाडीमा कतिजना प्यासेन्जरहरू बसिराखेका छन्, त्यसमध्ये महिला कति, पुरुष कति, अर्थात् त्यो गाडी कुन दिशातिर जाँदैछ, हैन, गाडीमा अन्य कुनै स्टिकरहरू हुनसक्छ, छापहरू हुनसक्छ। यसरी चाहिँ निहालेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। सुरुमा अलि जटिल लाग्न सक्छ, बिस्तारै गर्दा यो खासै गाह्रो चिज होइन, बिस्तारै यो इम्प्रुभ हुँदै जाने कुरा हो। र अर्को कुरा हामीले यसलाई बिस्तारै एउटा एउटाबाट स्टार्ट गरेर दैनिक जीवनमा एउटा, दुईवटा, तिनवटा जस्तै बिस्तारै हामीले आफ्नो क्षमता अनुसार बढाउँदै जान सक्छौँ। सुरुमा अलि गाह्रो लाग्न सक्छ र झन्डै 2 हप्ता 3 हप्ताको अभ्यासपछि यसमा व्यापक सुधार आउनेछ। तपाईँहरूले आफूमा धेरै फरकपन पाउन सक्नुहुनेछ। जस्तो तपाईँ कुनै बजार हिँड्दा कुनै पसल हेर्न सक्नुहुन्छ, त्यो पसलको नाम के हो, हैन, पसलको भित्री सजावट कस्तो छ, पसलभित्र साउजी महिला हो कि पुरुष हो, अर्थात् त्यो साइनबोर्डको कलर कस्तो छ, अनि त्यो पसलमा कतिजना थिए, कतिजना भित्र छन् अथवा कतिजना कस्टमरहरू बाहिर छन्, त्यस्ता कुराहरू, अर्थात् त्यो पसलमा के सामान किनबेच भइरहेको थियो, हैन, पसल हामी हिँडिरहेको बाटो अर्थात् हामी त्यो पसलमा जाँदाखेरि बाटोको कुन दिशातिर छ, यस्ता कुराहरू तपाईँहरूले विशेष ध्यान दिन सक्नुहुन्छ। यसरी हरेक कुराहरूलाई हामीले हेर्दै जाने अर्थात् व्यवहारमा लागू गर्दै गयौँ भने फोटोग्राफिक मेमोरीको प्र्याक्टिस राम्रो हुन सक्छ। अर्को, हामीले बाटो हिँड्दै गर्दा कहिलेकाहीँ मानिसहरू देख्न सक्छौँ। ती मानिसहरूलाई हेरेर अर्थात् ती मानिसहरूको कपडा कस्तो कलरको थियो, उनीहरूले जुत्ता चप्पल के लगाएका थिए, महिला अथवा पुरुष, हैन, अथवा बच्चा वृद्ध उनीहरू कस्ता थिए, उनीहरूले सामान के के बोकेका थिए, उनीहरूको कपाल कस्तो थियो, उनीहरूले टोपी लगाएका थिए कि थिएनन्, हैन, अर्थात् उनीहरूको कपालमा कुनै कपडाले छोपेको छ कि छैन, हैन, उनीहरूले गहना आभूषणहरू के के लगाएका थिए, उनीहरू कस्तो तरिकाले हिँडेका थिए, हैन, उनीहरूको रङ कस्तो कलरको थियो, यी सबै साना साना कुराहरूलाई निहाल्दै जाँदा हामीलाई चाहिँ जुन यो हामी फोटोग्राफिक मेमोरी पावर भन्छौँ यसको चाहिँ राम्रो प्र्याक्टिस हुन सक्छ। अर्को छ हामीले कोठाको प्र्याक्टिस गर्ने। कोठामा पनि हामी जाँदा कोठामा कुर्सी कहाँ राखिएको छ, त्यस्तै त्यहाँ टेबलहरू कहाँ छन्, भित्तामा के के झुन्डिएको छ, टेबलमा के के राखिएका छन्, झ्याल ढोका कस्ता छन्, अर्थात् ती झ्याल ढोका कतातिर फर्किएका छन्, अन्य के के देखिन्छन् त ती कोठाहरूमा, ती कुराहरूलाई सम्झने प्रयास गर्न सक्छौँ। यसरी अर्को थप हामीले फोटोग्राफिक मेमोरी पावरको प्र्याक्टिस गर्न सक्छौँ। यो प्र्याक्टिस हामीले निरन्तर 3 हप्ता गर्न सक्यो भने 3 हप्तामा हामीमा धेरै सुधार आउन सक्छ। हाम्रो मेमोरी पावर अर्थात् हाम्रो दिमाग चाहिँ अभ्यस्त हुन सक्छ। यसरी चाहिँ हामीले हाम्रो फोटोग्राफिक मेमोरी पावरको प्र्याक्टिसलाई बढाउन सक्छौँ। अर्को छ हाम्रो मेन्टल फोटो स्न्यापसट्स, जसलाई हामी दृष्टि दिमागी फोटो खेल भन्छौँ। आँखाले हेरेर दिमागले फोटो खिच्ने, खिचे झैँ गर्ने, त्यो प्र्याक्टिस गर्ने, आँखाले हेर्ने तुरुन्तै फेरि आँखा बन्द गर्ने, त्यसलाई चाहिँ आँखाले फोटो खिचे झैँ अभ्यास गर्न सक्छौँ। यो चाहिँ हामी 5 सेकेन्ड मात्र हेर्ने अनि आँखा बन्द गरेर त्यो दृश्य सबै विवरण सम्झने प्रयास गर्न सक्छौँ। यसरी हामीले फोटोग्राफिक मेमोरीको प्र्याक्टिस हामीले गरेर आफूलाई धेरै हदसम्म सुधार गर्न सक्छौँ। अर्को छ समय अनुसारको अभ्यास पनि गर्न सकिन्छ, जस्तो घडी नहेरी दिनको कुन समयमा कति बज्यो भनेर अनुमान गर्ने र मिलाउने प्रयास गर्ने, यो पनि एउटा हाम्रो अभ्यास हुन सक्छ। यस्तै अर्को छ मेन्टल रिभ्यू एक्सर्साइज। यो चाहिँ हामी सुत्नु अघि आज के के देख्यौँ त्यो कुराहरूको हामी रिभिजन गर्न सक्छौँ। के के कुरा विशेष थिए, को कोसँग भेट भयो, नयाँ कुरा के थियो, यस्ता कुराहरूलाई निहालेर हामीले यो पनि एउटा मेन्टल रिभ्यू एक्सर्साइज गर्न सक्छौँ। यस्तै यी अभ्यासहरू डिप फोकस अर्थात् गहिरो ध्यान, भिजुअल मेमोरी, दृश्य सम्झना र फोटोग्राफिक मेमोरी पावर बढाउनका निम्ति अत्यन्त प्रभावी हुन सक्छन्। सुरुमा हामीलाई गाह्रो लाग्न सक्छ, तर बिस्तारै मैले अघि नै भनिसकेँ 2-3 हप्ताको अभ्यासपछि चाहिँ यसले हामीलाई धेरै लाभ दिन सक्छ र हामीमा धेरै परिवर्तन आउन सक्छ। अर्को छ हामीले सिनेमेटिक स्टोरी बनाउन सक्छौँ, जुन सम्झिनको लागि साँचो कुरा हुँदैन, अर्थात् झुटो र असम्भव कुराहरूको हामी एउटा स्टोरी बनाउन सक्छौँ सम्झिनलाई। त्यो चाहिँ म तपाईँहरूलाई अर्को जुन मेमोरी फोल्डरसँग लिङ्क कसरी गर्ने त्यसमा सिकाउन चाहन्छु, अर्थात् त्यसमा सिकाउनेछु। सिनेमेटिक स्टोरी भन्नाले जति पनि कुराहरू हुन्छन्, हामीले हेर्ने गरेका मुभीहरू, फिल्महरू सबै सत्य हुँदैनन्, त्यसमा भएका घटनाक्रमहरू साँचो हुँदैनन्। धेरै चाहिँ हामीले ती उसमा जति पनि हेर्छौँ ती सिनहरू काल्पनिक हुन्छन्, मिलाइएका हुन्छन्, अर्थात् त्यसलाई चाहिँ बनावटी रूपमा बनाइएको हुन्छ, तिनी चाहिँ वास्तविक हुँदैनन् र हामीलाई ती सिनहरू नै एकदमै राम्रो लाग्ने गर्छ र ती सिनहरू हामी छिटो हाम्रो दिमागमा सेट गर्न सक्छौँ। त्यसरी नै हामीले स्टोरी टेलिङ गर्छौँ, अर्थात् हाम्रो मेमोरी फोल्डरमा हाम्रा कुराहरूलाई लिङ्क गरेर हामीले राख्न सक्छौँ। यसरी हामीले फोटोग्राफिक मेमोरी पावरको प्र्याक्टिस गर्न सक्छौँ।